साथीहरू तपाईहरुलाई नमस्कार। म छु विनीराम डाँगी, उद्यम विकास सहजकर्ता। अहिले उद्यम गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम नेपालको 77वटै जिल्लामा लागू भएको छ र कतिपय स्थानीय तहमा चाहिँ उद्यम विकास सहजकर्ताको अति अभाव हुँदा त्यहाँबाट धेरै बजेटहरू पनि फ्रिज भएर गइसकेको छ। र हामीले गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत कस्ता खालका मान्छेलाई उद्यमी बनाउनु पर्छ, कस्ता खालका मान्छेलाई लक्षित गरेर उद्यमी बनाउनु पर्छ भन्ने कुराहरूको निकै छलफल गर्छौँ र उद्यमी छनौट गर्नुपर्ने हुन्छ। त्यो उद्यमी छनौट गर्ने क्रममा चाहिँ हामीले कस्ता खालका मान्छेलाई चाहिँ उद्यम मतलब यस्तो गरिबी निवारणका लागि आउने सेवा सुविधाहरू छन् ती सुविधाहरू दिनुपर्छ भन्नको लागि चाहिँ हामीले घरधुरी सर्वेक्षण फारम एबी भर्छौँ र त्यो फर्मको आधारमा हामीले चाहिँ सिलेक्ट गर्छौँ उद्यमी चाहिँ। अब त्यसको लागि चाहिँ हाम्रो पहिले एनजिओमा यो कार्यक्रम रहन्जेल चाहिँ प्रिन्ट गरेर एउटा कागजमा चाहिँ फर्म भर्ने गरिन्थ्यो भने अहिले एउटा मेटपा जेसीमाइस भन्ने चाहिँ एप्स छ। यस एप्सबाट हामीले भर्न सक्छौँ र म तपाईँहरूलाई यस एप्सबाट कसरी भर्ने भनेर चाहिँ देखाउँछु। र सबैभन्दा सुरुमा म तपाईँलाई देखाउन गइरहेको छु यस एप्समा चाहिँ कसरी हामीले भर्न सक्छौँ भन्ने कुरा। र मेटपा जेसीमाइस हेर्न सक्नुहुन्छ। हामी सुरुमा यस एप्समा जान्छौँ र प्राय ठाउँमा भनौँ न तपाईँले आफ्नो पालिकाको यसमा चाहिँ पासवर्डहरू होइन, त्यसपछि युजर नेमहरू सबै हानिसक्नुहुन्छ। र यसबाट हामीले फर्म कसरी भर्ने भन्ने कुराहरू छ। अब यसमा चाहिँ हामी फर्म एमा जान्छौँ है। तपाईँले देख्नु भएको छ यहाँ फारम ए लेखेको छ, फारम ए भर्नुहोस् लेखेको छ है। डेट सेटअप डाटा परिवर्तन गर्नुहोस्, सर्भरको ठेगाना परिवर्तन, डाटा सिङ्क गर्नुहोस् भनेको छ। यहाँ सबै कुरा देख्नुभएको छ। यो डाटा सिङ्क भनेको चाहिँ हामीले फर्म ए र बी भरिसकेपछि यो चाहिँ माथि मन्त्रालयमा पठाउने हो डाटा सिङ्क गरेर। यसमा चाहिँ फर्म ए तपाईँले भर्नु भएको छ भने यहाँ फर्म एमा गयो भने देखिन्छ ल। हेर्नुहोस् यहाँ चाहिँ योभन्दा पहिला दुईवटा मात्र भरिएको छ। र अब फर्म सुरुबाट भर्नलाई हामी फेरि यहाँ थ्री डटमा जान्छौँ है। त कुनातिर देख्नु भएको छ तिनवटा चिन्ह, त्यहाँ गएर फारम ए भर्नुहोस् म जान्छौँ है। ल यहाँ चाहिँ यो एउटा फेदी खोला गाउँपालिका स्याङ्जाको पहिला नै भइसकेको छ एप्स। यसमा चाहिँ मेटपा कार्यक्रम देख्नु भएको छ, संस्थाको नाम होइन, प्रदेशको नम्बर नाम चाहिँ गण्डकी प्रदेश। यहाँ गयो भने अप्सनहरू हुन्छ होइन। अनि जिल्ला स्याङ्जा भनेको छ, तपाईँको चाहिँ जुन जिल्ला हो त्यहाँ हान्न सक्नुहुन्छ, कुन प्रदेश हो हान्न सक्नुहुन्छ। अब मेटपा हो भने मेटपा, मेटपा नभए अन्य कार्यक्रम भने अन्य हान्न सकियो। र महानगरपालिका, उपमहानगरपालिका, उपमहानगरपालिका कुन हो, हाम्रो चाहिँ यहाँ गाउँपालिका भएको कारणले फेदी खोला गाउँपालिका छ। र बजार केन्द्र सिलेक्ट गर्नु पऱ्यो भनेपछि जस्तो फेदी खोला गाउँपालिकाभित्र यहाँ यति धेरै बजारहरू छन् होइन, अथवा स्याङ्जा जिल्लाभित्र यी बजारहरू छन् भने अब तपाईँले काम गरिरहेको कार्यक्षेत्रभित्र कुन कुन बजारहरू छन् त्यो सबै थाहा हुन्छ, त्यहाँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। र भनौँ यसको मुख्य बजार भनेको फेदी खोला छ है। ल फेदी खोला तपाईँले यहाँ सर्च छ नि, सर्च पनि गर्न सक्नुहुन्छ। जस्तै मैले त्यो फेदी खोला देखिरहेको छु, तर मैले फेदी खोला सर्च गरेँ भने त्यो मात्र आउँछ। ल हेर्नुहोस्, एफ आउने बित्तिकै फेदी खोला आयो है। यसरी आफ्नो बजार क्षेत्र राख्ने र बस्तीको नाउँ कुनै मानौँ अहिले मैले यत्तिकै राखिदिएँ त्यही ठाउँको बस्तीको नाम होइन, जस्तो मानौँ ल दलित गाउँ लेखौँ है त। ल माने मैले दलित गाउँ भनेर लेखेँ मैले। जस्तो त्यसै गरी वडा नम्बर भनेर देखेको छ, वडा सिलेक्ट गरौँ हामीले यहाँ आएर सर्च पनि गर्न सक्छौँ, 4 5 6 7 कति वडा हो, नत्र सिधै ल 1 नम्बर वडा हालिदिएँ मैले। त्यसै गरी जातीय समूह भनेको छ। अब यसमा तपाईँको चाहिँ यो हिल दलित, तराई दलित होइन, हिल यो कुन चाहिँ हो, अब अदर्स अथवा मुस्लिमहरू, मधेसी कास्टहरू होइन, तराईको ब्राह्मणहरू हो कि गाउँको हिल ब्राह्मण होइन, गाउँको हो कि हिल दलित गाउँको हो कि अथवा तराईको दलित हो होइन, त्यो सब देखाएको छ यहाँ। तपाईँ जस्तो मानौँ अब गाउँकै राखेँ मैले हिल दलित होइन। यसमा अब थर भन्ने कुरा आयो, जस्तो कामी, दमाई, सार्की, गाइने, बादी, भुजेल जे पनि हुनसक्छ होइन। यो चाहिँ कुन हो त्यो राख्ने। ल मानौँ कामी राखौँ। यस पछाडि धर्म चाहिँ कुन भन्छ भन्ने कुरा छ, बुद्धिस्ट, मुस्लिम होइन, क्रिस्चियन, किराँत, अदर्स अथवा हिन्दू के भन्छ है। ल मैले हिन्दू राखेँ। घरमुलीको नाम राख्नु पऱ्यो यहाँ चाहिँ, भनौँ अब यहाँ चाहिँ घरमुलीको नाम राखौँ। ल ठिकै छ, एउटा ठिक छ पदम राखौँ है त। ल PADAM Padam BK होइन, हामीले कामी लेखेका छौँ, ठिक छ, कामी लेखिने भयो, बिके लेखिने भयो, ल कामी नै लेखौँ है त, कामी। अब अघि बढ्नुहोस् भनेको छ तपाईँले। यहाँ अगाडि केही कुराहरू छुट्याउनु भयो भने यो भनेको अनिवार्य चाहिने कुरा हो। यहाँ एउटा कुरा पनि मिस्टेक गर्नुभयो भने अगाडि बढ्दैन र यो सबै कुराहरू भरिसकेपछि होइन मेटपा संस्थाको नाम, प्रदेशको नाम, नम्बर अथवा जिल्ला कुन हो होइन, नगरपालिका, महानगरपालिका, बजार केन्द्र, बस्तीको नाम, वडा नम्बर, जातीय समूह, जात जाति, धर्म, घरमुलीको नाम, यी सबै कुराहरू भरिसकेपछि अगाडि बढ्नुहोस् भने अब अगाडि बढौँ है। अब तपाईँको परिवारको आर्थिक अवस्था कस्तो छ भन्ने सोच्नुहुन्छ भनेको जस्तो परिवारको आर्थिक अवस्था भेरी वेल अफ भन्यो होइन, अनि वेल अफ भने मिडल भन्यो होइन। अब lower middle, non hard core poor, hard core poor भन्यो। अब यसमा गरिब, अति गरिब हो भने नन हार्ड कोर पोर लेख्नु पऱ्यो होइन। ल ठिक छ, मैले त्यही नै लेखेँ, हार्ड कोर पोर, ल गरिब नै छ है। ल र परिवार सदस्य सङ्ख्या कतिजना हुनुहुन्छ होइन, अब 5जना, 10जना, 8जना, 7जना कति छ लेख्न सकियो। ल 3-4 जना लेख्थेँ मैले, मानौँ ल मैले 4जना होइन, मैले 2जना अथवा 3जना लेखिदिएँ है। त्यसै गरी अब स्वामित्वको किसिम भनेको छ जस्तो परिवारको सदस्यको भोग चलाउन रहेको जमिनको विवरण, तपाईँको जग्गा जमिनहरू अथवा वान ल्यान्ड आफ्नो हो, सेयर होइन, अरूको लगाउनुहुन्छ, टुरिस्ट कस्तो खालको, लोन टिलर अरूको, ल्यान्डलेस भनेको अरूको शरण के हो खासमा यो होइन। त्यो ठिक छ, मैले यहाँ आफ्नै लेखिदिएँ अथवा होइन। ल ठिक छ, मैले जग्गा नै छैन मानौँ, ल ठिक छ, जग्गा हालिसकेँ मैले। अब जमिन चाहिँ अब लो ल्यान्ड खेत हो कि अथवा होइन बारी, अपल्यान्ड बारी हो कि, फोरेस्ट भनेको जङ्गल हो कि, हाउसिङ लट्स घडेरी हो कि, अदर्स अथवा अन्य हो होइन। ठिक छ, लो ल्यान्ड खेत भन्यो है, खेत छ भन्ने देखायो। ल ठिक छ, गाउँमा खेत हुँदैन, बारी नै लेखिदिएँ। एकाइ चाहिँ अब रोपनी, ल ठिक छ, रोपनी हालिदिएँ मैले, मानौँ 2 रोपनी हालिदिएँ होइन। त्यसपछि अगाडि बढ्यो होइन। तपाईँले अगाडि यति कुराहरू छुट्याउनु भयो भने चाहिँ अगाडि बढ्दैन। र यदि यो जग्गा जमिनहरू छैन भने यहाँ रातो चिन्ह देखाएको छ, तपाईँले यसरी यहाँ गएर इन्टु गर्न सक्नुहुन्छ है। अनि अघि बढ्नुहोस् भनेर ल ठिक छ, अघि बढियो। त्यसपछि अब घरपालुवा जनावरहरू छ यहाँ, जस्तो सिलेक्ट गर्ने यहाँ आएर काउ भयो ल गाई होइन, कतिवटा हो यहाँ आफूले पालेको, 5वटा पाले, 10वटा कति पाले, अरूलाई पाल्न दिएको छ भने लेख्ने, अरूको आफूले पालेको छ अथवा। अनि त्यसपछि अनुमानित मूल्य कति हो, योभन्दा अगाडिको वर्ष कति बिक्री गर्नुभएको थियो सङ्ख्या लेख्ने, र योभन्दा अघि बिक्री गरिएकोबाट कति आम्दानी भएको थियो लेख्ने। यदि छैन भने रातो यहाँ देखा इन्टु इन्टु गरिदिने अनि हो गरिदिने है। त्यसपछि अघि बढ्नुहोस् भने ल। अब यहाँ दुध बिक्रीबाट केही आम्दानी भएछ भने लेख्नु पर्यो होइन, दुधजन्य पदार्थबाट मिठाईहरू घिउ बिक्री भएछ भने लेख्नु पर्यो होइन। अघिल्लो साल गरिएको मासुजन्य पदार्थको जस्तो बाख्राबाट होइन, अब बाख्रा गोरु खसी यसरी गोरु भने चाहिँ के अरे, अनि बोकाहरू यस्तो मासुहरू केही बिक्री भएछ भने चाहिँ कुखुराबाट होइन यहाँ लेख्न सकियो। माछा मासु बिक्रीबाट भएको अन्डाहरूबाट होइन। अब बालीनाली भनेको छ यहाँ तपाईँको, ल पेडी भनेको छ, वाइट भनेको छ यो होइन, मकै कोदोहरू, मिलेट, बेर्ली, पोट्याटो, आलु, त्यसपछि धेरै कुरा छ, जिङ्गर, अदुवा होइन, गार्लिक्स, लसुन, धेरै कुराहरू छ यहाँ, माइट, मकै, टमेटो, आलु, भेजिटेबल, तरकारीहरू धेरै कुरा छ। छ भने चाहिँ तपाईँले लेख्नुहोस्, छैन भनेपछि छोडिदिनुहोस्, छ भने क्लिक गर्नु, छैन भने छोडिदिनुहोस् है। त्यसपछि अब एकाइ भनेको छ यहाँ होइन, रोपनी कति रोपनीमा लगाइएको छ भन्ने कुरा हो, बाली लगाइएको क्षेत्रफल भनेको छ। त्यसपछि कुल उब्जनी केजी कति हुन्छ भनेको छ, आफूले उपभोग गरेको परिमाण कति हो भनेको छ होइन, गरेको छैन भने नलेख्ने, गरेको छ भने यति केजी अथवा यति रोपनी होइन। त्यसपछि अनुमानित रकम मूल्य अथवा बिक्री भएको छ भने बिक्री भयो कति केजी बिक्री गरियो अथवा कति नम्बर कति कन्ट्रोल लेख्ने, त्यसपछि बिक्री भएर आएको आम्दानी लेख्ने होइन। छैन भने यसमा पनि रातोमा क्लिक गरिदिने, ओके हटाइदिने। त्यसपछि अघिल्लो साल दुधजन्य पदार्थको बिक्रीबाट विवरण, दुध बिक्रीबाट भएको आम्दानी छ भने लेख्ने, छैन भने छोडिदिने है। ल माछाहरू केही पालेको छ छैन होइन। ल अब त्यसपछि फलफुलहरू केही रोपेको छ भने यहाँ सिलेक्ट देख्नुभएको छ फलफुलको नाममा, अब यहाँ सिलेक्ट गर्ने ओरेन्ज, लेमन होइन, सुन्तला, कागती, जुनारहरू, एप्पल, त्यसपछि के के छ ग्राप्सहरू, बनाना होइन, म्याङ्गो, पपैयाहरू, लिची, पियर होइन, के छ, कोकोनट, न्यु कि यो छ भने सिलेक्ट गर्नु, छैन भने छोडिदिनु है, ब्याक गरिदिनु। त्यसपछि फलफुल रोपेको क्षेत्रफल कति हो त, अब यदि रोप्नु भएको छ भने 1 2 3 4 कति हो होइन लेख्नु, अनि रोपनी हो कि बिघा हो त्यो लेख्नु। फलफुल उत्पादन गर्ने रुखको सङ्ख्या होइन, कतिवटा रुखमा हो। त्यसपछि फलफुल बाहेक अन्य केही उत्पादन गर्ने रुख छ भने लेख्ने। जम्मा उत्पादन किलो कति हुन्छ त फलफुल, बिक्री भइसकेको कति किलो हो, बिक्री गरेर भएको आम्दानी कति हो लेख्ने। छैन भने त्यसलाई पनि रातो इन्टु गरिदिने है, हो लेख्ने नि, इन्टु अगाडि बढ्यो। अब अगाडि बढ्नुहोस् भने बढ्यो होइन। जस्तो अब पछाडि जानुहोस् भने केही हेर्नु छ भने यसरी पछाडि जानुहोस्मा गएर हेर्न सकियो, सच्याउन सकियो। अनि अब यो गएन, ल हेर्नुहोस् मैले अगाडि जाँदा त गएन, यसलाई फेरि इन्टु गरेर फालेपछि जान्छ है। ल हेर्नुहोस् गयो। उद्यम सञ्चालन गरिरहेको छ भने 6 टिक लगाइदिने। ल हेर्नुहोस् तलतिर अब भर्नु पऱ्यो यहाँ 6 भन्ने बित्तिकै उद्यम व्यवसाय गत वर्ष भएको आम्दानी भने उद्यमको नाम के गर्नुभएको थियो, उद्यमको उत्पादन वा सेवाको विवरण भने के सेवा थियो, अब उद्यमको उत्पादन वा सेवाको विवरण होइन, एकाइ सिलेक्ट के हो, केजी, प्राइस होइन, लिटर, पेस, मेटर, प्याकेट, डे केसमा बिक्री गर्नुहुन्छ त्यो हुन्छ। उद्यमबाट हुने वार्षिक आम्दानी यहाँ भर्नु पऱ्यो। यदि छैन भनेपछि यसरी अगाडि जान मिल्दैन। अब पछाडि जाने फेरि यहाँनिर यसलाई इन्टु गर्ने फलफुलमा आयो, सिधै अगाडि जानुहोस्। अब यहाँ चाहिँ गत वर्ष भएको फलफुल छैन होइन, अघि बढ्नुहोस्। सञ्चालन गरिरहेको छ भने चाहिँ मैले अघि देखाएको थिएँ त्यो हुन्छ, यदि छैन भने अगाडि बढ्नुहोस्। र अब घरको स्थिति सम्बन्धी विवरण छ, घरको स्वामित्वको प्रकार है। यसमा तपाईँको हो भने वान लेख्नु, रेन्टेड भनेको अर्कोमा बस्नु भएको छ भाडा तिरेर भन्ने कुरा हुन्छ होइन, लेन, अनि त्यसपछि होमलेसहरू यताउति यो के छ तपाईँले यसरी हेर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। घरको भित्र चाहिँ अब सिमेन्ट मुड के हो होइन, जस्ताहरू के छ, फर्निचरहरू के छ सिलेक्ट गर्ने होइन। त्यसपछि घरको छानाको प्रकार अब ग्रासहरू, स्ट्रे घाँसहरूबाट, सिमेन्टहरू हो अथवा टिनहरूबाट हो, यो लेख्न सक्नुहुन्छ। घरको तला कति तला हो, एक तला हो भने एक, दुई तला दुई लेख्नु। घरको लम्बाइ कति फिट छ लेख्नु, घरको चौडाइ लेख्नु, वर्ग फिट अटोमेटिक आइहाल्छ, कोठा सङ्ख्या कति हो लेख्नु। अब तल देखाएको छ अरू क्रस सामग्रीहरू, यहाँ चाहिँ तपाईँको घरमा सामग्रीहरू के के छन् भन्ने कुराहरू हुन्छ, जस्तो रेडियो होइन, क्याफ कटर, सोलर टेबल होइन, स्विमिङ मेसिन, सोलर सेटहरू, क्यामेराहरू के छ, बाइक, टिभीहरू सबै कुराहरू यहाँ देखाउँछ। र यदि छ भने छ लेख्नुहोस्, मतलब सिलेक्ट गर्नुहोस् यसरी गएर, छैन भने छैन होइन, छ भने सङ्ख्या कतिवटा हो, मूल्य कति हो। तपाईँले यहाँ प्लस चिन्ह देख्नु भएको छ, यो प्लस गऱ्यो भने अब यसबाट त एउटा मात्र हाल्न मिल्यो, जस्तो रेडियो जे पनि अब थप गर्ने है, यहाँ सिलेक्ट गर्ने। फेरि अर्को केही छ, अब अघि रेडियो थियो भने अब क्याफ कटर हुनसक्छ होइन, त्यो राख्ने। अनि सङ्ख्या कति हो राख्ने, कतिमा किन्नु भएको थियो खरिद मूल्य लेख्ने। यदि केही छैन भने यसलाई इन्टु गरिदिने, ल एउटा हट्यो, यसलाई पनि इन्टु गरिदिने है। अब अगाडि बढ्नुहोस्, बढेन। घरको स्वामित्वको प्रकार भनेको छ, घर त छ नि होइन, ल अगाडि बढ्यो होइन। ल अब तपाईँको परिवारको लागि वर्षभरि आवश्यक खाद्यान्न कसरी प्राप्त हुन्छ भने ल तपाईँको खानाको स्रोत कति महिनाको लागि भनौँ, आफ्नो उत्पादनबाट कति नै हुँदैन भने जिरो लेखिदिनुहोस्, हुन्छ भने कति महिना हुन्छ लेख्नुहोस्। ल ठिक, मैले जिरो राखिदिएँ। बिजनेस इन्टरप्राइज भने यो लघु उद्यमहरूबाट के छ होइन, व्यवसायहरूबाट छ भने छैन, छ, छैन भने छैन, ल जिरै भयो यहाँ पनि। अब यो वेज अर्निङ भनेको चाहिँ ज्याला मजदुरी भन्छ, ल ठिक छ, यसको ज्याला मजदुरीबाट 10 महिना राखिदिएँ मैले, ऐँचो पैँचोबाट 2 महिना 12 महिना पुर्याइदिएँ है। लोनबाट छ भने हुन्छ, छैन भने नराख्दा नि हुन्छ। टोटल मन्थ 12 मन्थ भइसक्यो, त्यहाँभन्दा बढी मिल्दैन। अनि अघि बढ्ने, ऋण छ भने तपाईँले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ, ब्याङ्कबाट अथवा रिलेटिभ्स साथीहरूबाट होइन, मोहन लिडर फाइनेन्स, त्यसपछि अदर्स के छ ए राख्नु भएको भने राख्ने, कुन मितिमा लिएको हो, कति रकम हो, वर्षको ब्याजदर कति पर्सेन्टले हो, ऋण लिनुको कारण के हो, तिर्सकेको रकम कति छ अथवा तिर्न बाँकी कति हो, ऋण नतिर्नुको कारण के हो, ऋण तिर्ने योजना कहिलेसम्मको मिति हो, छ भने लेख्ने, छैन भने यसरी इन्टु गरिदिने अनि अघि बढ्ने है। त्यसपछि तपाईँको घरमा खाना पकाउने इन्धनको स्रोत भन्यो। अब ल यो रातो लेखाएको यहाँनिर देख्नुभएको छ, यो भनेको अनिवार्य भर्नै पर्ने कुराहरूमा चाहिँ रातो चिन्ह दिएको हुन्छ। अब खाना पकाउनु त अब फायरफुड हुनसक्छ दाउराबाट होइन, सोलरबाट हुनसक्छ, ग्यासबाट हुनसक्छ, बायोग्यासबाट हुनसक्छ, इलेक्ट्रिसिटी भनेर यो विद्युतबाट हुनसक्छ होइन। ल ठिक छ, फायरफुड दाउराबाट ल्याइदिउँ गाउँघरमा होइन। त्यसपछि अब चुलोको कुराहरू आयो, इम्प्रुभ ट्रेनिड, यो भनेको ट्रेडिसनल भनेको होइन, यो भनेको चाहिँ जस्तो परम्परागत भन्छ, इम्प्रुभ भनेको सुधारिएको हुन्छ भनौँ। अहिले त प्रायः ठाउँमा इम्प्रुभ सुधारिएको चुलो नै बनाएका हुन्छन्। अब तपाईँको परिवारमा 5 वर्ष मुनिका बालबालिकालाई कति पटक झाडापखाला लाग्छ होइन, गएको वर्ष छ भने यति पटक भनेर 1 इयर्स अगाडि चाहिँ लेखिदिने। अब 5 इयर्स अगाडि भनेको 5 वर्ष अगाडि कतिलाई छ भनेर सङ्ख्या लेखिदिने। तपाईँको परिवारमा विगत 5 वर्षमा भएको शिशु मृत्युको विवरण भनेको छ, निधन भएको शिशु 1 वर्ष मुनिको सङ्ख्या छ भने लेख्ने। अनि तपाईँको परिवारमा 5 वर्ष मुनिको खोप लगाउन छुटेका बालबालिकाहरू छन् भनेपछि लेख्ने। तपाईँको परिवारमा विगत 5 वर्षमा भएको मातृ मृत्युको विवरण कोही छ भनेपछि लेख्ने। आमाको सङ्ख्या भन्ने चाहिँ देख्नुभएको छ, आमाहरूको बित्नु भयो भने लेख्ने। अब फेरि अगाडि बढ्यौँ हामी है। ल जस्तो तपाईँको परिवारमा खानेपानीको स्रोत के हो भने जस्तो पाइप वाटर हुनसक्छ, ट्युबवेल हुनसक्छ, वेल भने स्प्रिङ रिभर होइन, अब कुवाबाट हो कि नदीबाट हो, ल ठिक छ पाइप वाटरबाटै भनिदिउँ। जस्तो कति मिनटमा ल्याउन सकिन्छ, ल अब त धेरै गाउँघरमा प्रायः बोक्नुपर्छ टाढा टाढाबाट होइन, 5-10 मिनट लाग्न सक्छ। ठिक छ, मैले यहाँ चाहिँ 10 मिनट लेखिदिएँ। अनि विद्यालय जान छोडेका वा जाँदै नगएका बालबालिका छन् भने 6 देखि 12 वर्षका बालक कति छन्, बालक सङ्ख्या लेख्ने अनि बालिका सङ्ख्या लेख्ने। जस्तो मैले बालक सङ्ख्यालाई 2 जना लेखेँ भने बालिका सङ्ख्या 1 जना। अब 23 देखि 17 वर्षका पनि कोही छन् भनेपछि त्यस्तो विद्यालय नगएका, जस्तो मानौँ 1 जना बालक छैन होइन, ल केटी मान्छे चाहिँ 5 जना गएको छैन। जस्तो अगाडि बढ्यो है। अब यहाँ साथीहरू सदस्यको पुरा नाम अङ्ग्रेजीमा आयो है, जस्तो देख्नु भएको छ पदम कामी, अगाडि हामीले यो घरमुलीको नाम लेखेका थियौँ। जस्तो हेड भनेर यहाँ त घरमुलीको सम्बन्धमा हेड आइसक्यो यो अटोमेटिक नै, यो घरमुलीको अगाडिको मान्छे भनेर। अब सदस्यको पुरा नाम भनौँ, नेपालीमा भनेको छ, माथि अङ्ग्रेजीमा त अटोमेटिक भइसकेको छ। जस्तो यहाँ नेपाली भयो भने पदम लेख्नु पर्यो है, पदम कामी। यसरी अब लिङ्ग चाहिँ यो पदम भनेपछि त पुरुष भइहाल्यो, मेन लेख्नु पर्यो, महिला भने वोमेन होइन। ल मेन यो जन्ममिति कहिले हो ट्याक्क लेख्नु पर्यो। भनौँ अब यो हामीले अरूको ट्राई गर्दैछौँ, त्यसैले फिक्स हुने कुरा भएन। ल 2020 कार्तिक 1 गते लेखिदिएँ मैले। त्यस पछाडि अब सम्पर्क नम्बर छ भने राख्नु, छैन भने 0 लेखिदिने है। फेरि खाली राख्नुभयो भने तपाईँले यसरी केही नलेखेर अगाडि जानु भने हुँदैन। यहाँनिर नम्बर छ भने राख्नु, छैन भने 0 चाहिँ अनिवार्य लेख्नुहोस् है। अब इमेल त प्रायः जस्तो हुँदैन, नगर्नु, पढाएको छ भने राख्ने, छैन भने नराख्ने। वैवाहिक अवस्था त म्यारिड नै भइहाल्यो होइन। अब अनम्यारिड हो भने अनम्यारिड राख्ने, म्यारिड हो भने राख्ने होइन। डिभोर्स गरेको हो भने त्यस्तो राख्ने, सिङ्गल मान्छे भने सिङ्गल, तल सिङ्गल हो भने लेखेपछि त्यहाँ राख्ने। ल म्यारिड हो भनेपछि म्यारिड भइहाल्यो। ल हेड भनेपछि घरमुलीको सम्बन्ध ऊ आफ्नै स्वयं हो होइन। अब शैक्षिक स्तर कति पढेको छ, information primary, secondary, high secondary, bachelor नै क्रस परेको हो के हो, यस्तो कुराहरू हेर्ने। जस्तो पहिलेको मान्छेमा अब पढेको छैन, प्राइमेरी लेखौँ न होइन, हल्का हल्का जे होस् आफ्नो नामसम्म लेख्न सक्ने। जागिरी हो भने यहाँनिर टिक लाउने, यदि होइन भने होइन है। अब पहिलो पेसा के हो भन्ने कुरा छ, जस्तो फार्मिङ, कृषि हो, बिजनेसहरू गरिरहेको छ कि होइन, लघु उद्यम हो कि डेली चाहिँ गर्छ कि होइन, ज्याला मजदुरी अनि हाउसको वाइफ हो, खाना पकाउने मान्छे घरको हो कि स्टुडेन्ट हो कि पढ्ने, नन केही होइन भने ठिक छ। जस्तो अहिले ज्याला मजदुरी राखिदिउँ, पहिलेको चाहिँ ज्याला मजदुरी गर्थ्यो, अब बुढो भइसकेपछि केही पनि गर्दैन, नन लेखिदिउँ। कुन प्रकारको अपाङ्गता छ भने अपाङ्गता छ भने यसरी छ भनेर टिक लाउने, छैन भने छैन है। इच्छुक हुनुहुन्छ भने, किनभने घरमुनि पनि कहीँ त आफै पनि व्यवसाय गर्न सक्छौँ, तर 20 सालको भनेपछि बुढो नै भइहाल्यो, पाउँदैन होइन। त्यसैले ऊ नभएर इच्छुक हुनुहुन्छ भने टिक लाउने, इच्छुक भने यस्तो टिक लाउने नत्र नलाउने है। जस्तो अब मैले फ्यामिलीको अर्को भरौँ, जस्तो यो जुन हुन्छ पदम कामी, उहाँको अब श्रीमतीको लेखौँ, जस्तै पदम कामी होइन, ल मनिषा कामी लेखिदिउँ, MNISHA Manisha Kami. अब नेपालीमा पनि लेख्नु पऱ्यो है, फेरि नेपालीमा नलेखेर हुँदैन, मनिषा कामी। तपाईँ यसरी लेख्दै जानुहोस्। त्यसपछि लिङ्ग अब वोमेन भइहाल्यो, महिला होइन। जन्ममिति कहिले हो भन्ने कुरा भयो। त्यसै गरी अघि 2020को बुढा छ भनेपछि लगभग 2025को बुढी लेखिदिउँ र कार्तिक ल 5 गते है। यसरी सम्पर्क नम्बर छ भने राख्ने, छैन भने 0, इमेल पनि छ भने राख्ने, छैन भने राख्ने। वैवाहिक अवस्था म्यारिड भइहाल्यो, म्यारिड लेखिहाल्छौँ। घरमुलीको सम्बन्ध भनेको अब यिनीहरू के हो त भनेपछि हस्बेन्ड वाइफ होइन, श्रीमान श्रीमती हो। अब शैक्षिक स्तर भनेको प्राइमरी अक्षर चिन्न सक्ने खालको छ, जागिरी हो होइन होइन होइन। अब नोन भनौँ, जस्तो हाउस वाइफ नै छ ल, ल अहिले पनि हाउस वाइफ नै लेखौँ है त। ल कुनै प्रकारको अपाङ्गता छ भने छ भनेर यहाँ टिक लाउन सक्यो, छैन भने छैन। इच्छुक हुनुहुन्छ भने छ भने इच्छुक, तालिम लिन इच्छुक हो भने राख्ने, र छैन भने छैन। अब त्यसै गरी ल छोरा 3 जनाको परिवार देखाएको छौँ हामीले भने अब अर्को एकजना पनि लेख्नु पऱ्यो, जस्तो पदमबहादुर कामी र मनिषा कामी चाहिँ अब मम्मी हुनुहुन्छ। ल अङ्ग्रेजीमा छोराको नाम लेखौँ, विनोद कामी, कामी भयो। अब यहाँ चाहिँ नेपालीमा लेख्नु पऱ्यो है, विनोद कामी मेन भइहाल्यो होइन। अब जन्ममिति लगभग ल ठिक छ 2050 सालतिरको हालिदिउँ है त। सम्पर्क नम्बर छ भने राख्ने, नम्बर छैन भने 0 राखिदिने है। इमेल छ भने राख्ने, छैन भने नराख्ने। अब वैवाहिक अवस्था 3 जना भनेपछि पक्कै पनि अनमेरिड, ल बिहा भएको छैन राखिदिउँ। घरमुलीको सम्बन्ध चाहिँ अब सन टुगेदर भयो है। सन टुगेदर इन ल भनेको बुहारी भन्ने जनाउँछ होइन। टुगेदर इन ल भनेको टुगेदर भनेको छोरा, ल सन टुगेदर छोरा भन्ने पऱ्यो, उसको चाहिँ स्वयं घर के अरे मुलीको चाहिँ छोरा। अब शैक्षिक स्तर चाहिँ हायर सेकेन्डरी भनेको +2सम्म पढेको होइन। अब जागिरी हो भने ठिक छ, होइन भने होइन। अनि पहिलो पेसा भनेको स्टुडेन्ट थियो मानौँ, पढ्थ्यो, अहिले चाहिँ बेरोजगारी हो भने नोन लेखिदिने होइन। अब डेली यिनीहरू भनेको यो ज्याला मजदुरी हो भने ज्याला मजदुरी राखिदिने हो भनौँ होइन। ल अब इच्छुक हुनुहुन्छ उहाँ, किनभने ज्याला मजदुरी गर्नुभएको छ, व्यवसाय गर्न पाए जो पनि खुसी हुन्छ र गर्छ पनि होइन। अब अघि बढ्ने हामी यहाँ कुनै कुरा मिस्टेक भएको छ भने अघि बढ्दैन है। जस्तै मानौँ ल अघि बढ्यो होइन, अब मैले ब्याक गरेको एकचोटि तपाईँ कस्तो अवस्थामा अघि बढ्दैन भनेपछि जस्तो यहाँ मैले यो सबैको लेखिरहेको छु। ल यो इच्छुक नहुने मान्छेको ल मैले गराइनँ भने अब एउटा अगाडि बढ्दैन है, इच्छुक मान्छे गराउनुहोस् भन्छ। ल हेर्नुहोस् है, देख्नुभयो, उद्यमी हुन इच्छुक व्यक्ति छान्नुहोस् भन्यो। अब यो गरायो भने अगाडि बढ्छ। र त्यसै गरी अर्को फोन नम्बर अनिवार्य भनेको थिएँ नि, ल 0 पनि छैन यहाँ भने अब यो अगाडि बढ्दैन है। हेर्नु, देख्नुभयो, सम्पर्क नम्बरमा चाहिँ रातो देखायो। अब यहाँ 0 हाल्यो अथवा नम्बर छ नम्बर हाल्ने, यदि छैन भने 0 हालिदिने। अब अगाडि बढ्छ, हेर्नु है, ल अगाडि गयो। अब कृपया बेरोजगार व्यक्तिको जानकारी दिनु होला भन्यो। यहाँ 3जना फ्यामिलीको नामहरू देखाएको छ। अब यहाँबाट यो सिप सिक्न चाहने मान्छेको उसको नाम, उसको बारेमा लेख्नु पऱ्यो। अब ट्रेनिङको परम्परागत केही सिप छ कि अथवा छैन भने ल छ भने ट्रेनिङ नै छ होइन। सिपको विवरण केही छ भने छ, छैन भने यत्तिकै 0 लेख्दा नि भयो अथवा छैन लेख्दा पनि भयो, यसरी होइन, अलि बुझ्न सजिलो हुन्छ। अनि हाल गरिरहेको काम केही काम गरेको छ गऱ्यो, छैन भने बेरोजगार लेखिदिने। अब इच्छाको काम के इच्छाको छ भनौँ, अब बाख्रा पालन लेखौँ न है, बाख्रा पालन व्यवसाय गर्न खोजिरहेछ भने चाहिँ बाख्रा पालन काम खोज्न थालेको मिति कति भयो, 3 महिना जति भयो अथवा 6 महिना भयो। म 6 महिनाभन्दा बढी भइसक्यो भने 6 महिनाभन्दा बढी यस्तो राम्रो सेवा सुविधा जसले पनि चाहन्छ होइन। अब अघि बढ्नु पऱ्यो है। ल अब यहाँ ज्याला मजदुरी वा हरुवागिरीमा संलग्न रहेका 16 वर्षभन्दा माथिका सदस्यको विवरण भर्नुहोस् भन्यो। अब यसमा चाहिँ पदमबहादुर कामी हो या विनोद हो, विनोद कामी। ल नन एग्रिकल्चर भनेको कृषि बाहेक अन्य ज्याला मजदुरी गरिरहेछ भनेको। ल जम्मा दिन मानौँ त्यस्तै 90 भनेपछि ठिक छ, 90 दिन काम गर्छ। त्यसमा मानौँ न एक दिनको जम्मा दिन 90 दिन काम गऱ्यो भने ल ठिक छ, अहिले त धेरै नै पैसा दिन्छ क्यारे। ल मानौँ 800को दरले कति नै 72,000 कमाइ भयो है। अब अघि बढियो, किन भएन भन्दाखेरि बाबालाई पनि ज्याला मजदुरीमा देखायो। ल ज्या बाबाले पनि ज्याला मजदुरी गर्नुहुन्छ। यदि कामको प्रकार यहाँ बाबालाई ज्याला मजदुरी देखायो, यदि बाबाले ज्याला मजदुरी गर्नुहुन्न भने अगाडि मिस्टेक भयो भन्ने कुरा बुझिन्छ है। पदमबहादुर कामी। अझ अगाडि जाउँ हामी फ्यामिलीकोमा चाहिँ। ल यहाँ जाने बेलामा जस्तो मैले पदमबहादुर कामीको पनि डेली वेज इनर लेखाएको छु नि, उसले पनि यहाँ काम गरिरहेछ भनेर देखाएर उता देखाएको काम गर्ने म चाहिँ। अब चाहिँ यहाँ देखाउँदैन, ल हेर्नु है, यहाँ मैले नन राखिदिएँ भनेपछि पदमबहादुर कामी देखाउँदैन, मात्रै छोराको देखाउँछ है। अब हेर्नु है, ल अब एकजना मात्र देखायो नि त काम गर्ने, नन एग्रिकल्चर गर्छ ल भनौँ 30 90 दिन, ल 90 दिन काम गऱ्यो भनेपछि कम्तीमा पनि अहिले हेर्नु ल 700 राखिदिउँ, 63 भयो होइन। अब अघि बढ्छ ल हेर्नुहोस्, अघि बढेको थिएन नि त। ल बसाइसरेको छ भने यहाँ कोही मान्छे यहाँ भर्नु पऱ्यो है। बसाइसर्नेको नाम, बसाइसरेको ठाउँ, देश बाहिर हो, प्रस्थान भएको मिति, बसाइसर्नुको कारण, बसाइसरेको किसिम, फर्किने गरी के हो होइन, यो कुरा लेख्नु पऱ्यो। यदि छैन भने सिधै अगाडि बढ्नु पऱ्यो। अब यहाँ जस्तो मानौँ तपाईँको देख्नुभयो नि प्रति व्यक्ति आयो 21,000 आयो, आम्दानीहरू यताउति सबै देखाइरहेछ। ल आम्दानी खेतीपातीबाट पनि छैन, घरपालुवा जनावर छैन, दुधजन्य उत्पादन मासुजन्य केही पनि छैन, किनभने हामीले अगाडि केही छैन भनेर देखाएको थियौँ। यदि खेतीपातीबाट केही आम्दानी हुन्थ्यो भने घरपालुवा बिक्री वितरण हुन्थ्यो, दुधजन्य उत्पादनबाट केही आउँथ्यो भने यहाँ देखाउँथ्यो। ज्याला मजदुरीबाट मात्रै ठ्याक्क 63,000 आयो देखायो। ल हेर्नुहोस्, घरको आर्थिक के अरे प्रति व्यक्ति आयो 21,000 आयो होइन। कार्यक्रमको लक्षित प्रति व्यक्ति आयोभन्दा बढी आयो भने तपाईँको बी फर्म आउँदैन। र अब हामीले यहाँ हेरौँ, यहाँनिर 8मा सिलेक्ट भनेको छ नि, यो भनेको एग्रिकल्चर अथवा अन्य कुनैबाट पनि यस्तो खालको आउँछ भनेपछि यहाँ भर्न मिल्छ। यदि छैन भने अहिले अगाडि बढ्दैन, फेरि यसलाई इन्ट्रो गरेर फालिदिने। ल अब यहाँ घरमा भएको खर्चको सामानहरू भनेको नि, यो घरमा हामीले के केमा खर्च गर्छौँ, जस्तो अब फुड भन्यो खानाको लागि 3 जनाको परिवारलाई वर्षमा 50,000, ठिक छ, 50,000 जतिले पुग्न पनि सक्छ होइन। त्यसपछि अब 3 जनाको परिवार छ, क्लथिङ कपडाहरू त सबैले लगाउँछ 3 वर्षमा होइन, 20,000 जतिको ल ठिक छ मानौँ लगाउँछ र एक वर्षमा। त्यसपछि कहिलेकाहीँ बिरामी होला, बिरामी छ भने हेल्थमा राख्नु पऱ्यो, छैन भने नराख्ने। एजुकेसन पढ्छ भने ठिक छ, पढ्दैन भने नराख्ने। अब फेस्टिभल अब चाडपर्वहरू मान्छन्, तिनजनालाई चाहिँ एक वर्षमा लगभग 50,000 जति त लाग्छ होइन चाडपर्वमा। ल यदि नभनौँ 30,000ले पुग्छ। ल अब अन्तर्वार्ता लिनेको नाम भने जस्तो तपाईँ उद्यम विकास सहजकर्ताहरूको यहाँ नाम आउँछ। अब जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, म विनीराम डाँगी होइन, मेरो नाम चाहिँ यहाँ आउँछ। ल हेर्नुहोस्, बिआई देख्नुभयो फर्स्टमा विनीराम डाँगी। यहाँ सब जतिको पनि नाम आह उहाँहरू सबै इडिएफ नै हो उद्यम विकास सहजकर्ता। जस्तो मेरो विनीराम डाँगी आयो, ल हेर्नुहोस्, तपाईँहरूको पनि आउँछ यहाँ। ल विनीराम डाँगी, मिति कहिले लियो त भनौँ 2077मै लियो भनौँ, ठिक छ। ल पुसको 5 गतितिर लैयो अरे, 1 गति लियो। ल डेट राख्ने। अब अगाडि भने समाप्त। अब यहाँ विनोद कामीलाई टिक लगाइदियो, उहाँले चाहिँ अब बी फर्म भर्ने हो है। अब अघि बढ्नुहोस् भने उहाँ 27 वर्षको हुनुभएको, अघि बढ्यो होला। बी फर्म भर्छौँ हामी। घर मुख्य सदस्यको नाम माथि देखायो होला, हेर्नुहोस् सबै कुरा स्याङ्जा फेरि खोला भनेर। 2 नम्बर उद्यमशीलताप्रतिको रुचि प्राथमिकता भनेको कति छ भनेको, 1मा भनेको धेरै छ भनेको, 2मा भनेको हल्का, 3 भनेको छैन भन्ने खालको हुन्छ। 1। अब शैक्षिक स्तर कति पढेको भनेको छ, माध्यम खालको, माध्यमिक होइन, ए उच्चमै भनेको छ, +2 क्लियर। ल यसरी अनुभव के छ त अहिले, उद्यमी हो भने उद्यमी, र जागिरी हो भने जागिरी, ज्यालादारी हो भने ज्यालादारी, बेरोजगार हो भने बेरोजगार, बेरोजगार भनिदिउँ मैले होइन। ल ठिक छ, ज्यालादारी भनेको छ अगाडि हामीले ज्यालादारी राखिदिउँ है त। उद्यम सुरु गर्नको लागि आवश्यक मध्ये कति रकम उपलब्ध छ भने पुरै, आधा, थोरै। ल आधा रकम छ, आधा ऋण गरेर गरौँ। ल परिवार तथा नातागोतामा कसले उद्यम गर्नुभएको छ, छ भने छ, अब बुवा आफन्त साथीभाइ कसले गरेको छ, छैन भने कसैले छैन। यसरी उद्यम सुरु गर्नको लागि चाहिने सिप कला खुबी छ त, छ भने छ, छैन भने छैन। ल छ होइन। नैतिक समर्थन प्रोत्साहन छ सबैसँग, छ भने पर्याप्त छ भने ठिक छ, धेरै छ भने झन् राम्रो भइहाल्यो, थोरै छ भने थोरै, धेरै छ लेखिदिउँ। ल कुनै संस्था समूहमा सहकारीको सदस्य लिनुभएको छ, छ भने छ, छैन भने छैन। यसरी उमेर समूह कतिदेखि कति भन्नु थियो कि 23 वर्ष कति आएको थियो होइन। ल 23देखि 30 वर्षको समूहभित्रको छ त्यो मान्छे भने त्यो राख्नु पऱ्यो। अनि सुरु गर्न चाहेको उद्यमको स्थानीय माग छ भने छ, छैन भने छैन। अब छ होइन। क्षमता विकास सम्बन्धी ज्ञान छ कि छैन त, छ भने छ, छैन भने छैन। उद्यम स्थापना गर्न आवश्यक पऱ्यो भने बसाइसराई सर्नुहुन्छ एकदम होइन, व्यवसाय गर्नको लागि त मान्छे सर्नु पऱ्यो नि त। ल छ भने छ। व्यापारिक सिप या परम्परागत सिप के छ, छ भने छ, छैन भने छैन। सिप छ भने ठिक छ। व्यापारिक व्यवसाय गर्ने, बिक्री वितरण गर्ने सिपहरू। अब उद्यम सुरु गर्न चाहने रकम कुन स्रोतबाट जुटाउन सक्नुहुन्छ भने जस्तो अब ऋण लिनुहुन्छ अथवा ब्याङ्कबाट, ऋणदाताबाट, नातागोता, परिवार आफै भने जस्तो तपाईँहरूलाई ठिक छ, परिवारले नै जुटाउँछ भने ठिक छ, अथवा ब्याङ्कैबाट ऋण लिनुहुन्छ भने पनि ऋणदाताबाट लिनु होइन, ऋणदाताबाट नभए ब्याङ्कबाट लिनु। अनि उद्यम हुने आम्दानीलाई कसरी प्रयोग गर्नुहुन्छ? अब उत्पादनमूलक व्यवसाय अन्य गऱ्यो भने पनि खासै भएन, अनुपातमूलक भनेको व्यवसाय नै नगरेको जस्तो भइहाल्यो, उत्पादनमूलक व्यवसाय गर्छौँ हामीले होइन। त्यसै तपाईँले उद्यम सुरु गर्नुहुन्छ भनेर परिवारको सबै सदस्य ढुक्क हुन्छ, छ भने छ। उद्यम व्यवसाय सञ्चालन गर्ने स्थानका बारेमा सोच्नु भएको छ, छ भने छ, छैन भने छैन। छ लेखिदिएँ मैले। आवश्यक भौतिक सहयोग परिवारबाट प्राप्त हुन्छ भने हुन्छ, परिवारबाट सहयोग जसलाई पनि हुन्छ होइन। छैन भने अधिकतम भनेको धेरै भइहाल्यो, मध्यम भनेको ठिक ठिकै, न्यूनतम भनेको थोरै थोरै। ल ठिक छ, मध्यम खालको ठिक ठिकै छ। कुनै तालिममा भाग लिनुभएको छ कि छैन, छ भने छ, छैन भने छैन। अब हामी रद्द गऱ्यो भने यो सकियो, फेरि बी फर्म फेरि भर्नुपर्छ है, ए फर्म चाहिँ बिग्रिन्न। अब सुरक्षित गर्नु पऱ्यो यसलाई। ल किन यहाँ गएन देख्नुभयो, अगाडि बढेन, यहाँ केही न केही मिस्टेक भएको छ। ल हेर्नुहोस् है। ल के रहेछ, उद्यम गर्न चाहनु मूल उत्प्रेरणा के रहेछ भने स्वावलम्बी हुन हो, पैसा कमाउन हो कि आत्मनिर्भर हुन? आत्मनिर्भर। तपाईँले देख्नुभयो जसरी अहिले अगाडि मिस्टेक हुँदाखेरि अघि बढेन, अब चाहिँ अघि बढ्छ। ल देख्नुभयो मैले विनोद कामीको चाहिँ भएको थिएँ। अब यो एकचोटि हेरेर हामीले एडिट गर्न सक्छौँ। यसरी फेरि विनोद कामी ओपन गरेर भित्र गएर हेर्न सक्छौँ। र यसलाई चाहिँ अब हामीले सिङ्क गर्नु पऱ्यो भने ब्याक गर्ने, हस्त सुरक्षित भइसकेको छ होइन। अब ब्याक गर्ने यहाँबाट, अनि थ्री डटको चिन्हमा जाने फेरि यहाँ। अब यसलाई सिङ्क गर्नु पऱ्यो भने डाटा सिङ्क गर्नुहोस् देख्नु भएको छ। ल यहाँ एकचोटि यसलाई हेरौँ, फेरि ए फर्म भर्नुहोस्, यहाँलाई हेर्नुहोस् है, पिसिआई 3000 होइन 33,333 आह is complete भन्ने। ल तपाईँले यो फर्म भर्दाखेरि कतै मिस्टेक भयो के भयो भने यहाँ जुन is complete लेखेको छ टिक चिन्ह दिएको छ, यहाँ टिक लाग्दैन है, कम्प्लिट भएको छैन भनेर देखाउँछ। अब सिङ्क गऱ्यो भने हामीले is signing लेखेको छ यता साइडमा, खोजी गर्नुहोस् ठ्याक्कै मुनि, त्यहाँ यो चारवटा तिनवटा कोठा छ नि, यो कोठा कोठामा टिक लाग्छ सिङ्क गऱ्यो भने, सिङ्क गरेन भने लाग्दैन है। अब यसलाई सिङ्क कसरी गर्ने भन्दाखेरि हामी मेन पोइन्टमा गयौँ, जस्तो ल ब्याकै गयौँ होइन, फेरि यहाँ गयौँ भने अब यो थ्री डट चिन्ह देख्नु भएको छ यता कुनामा, त्यहाँ जान्छौँ देब्रे साइडको कुनामा।
अनि फारम ए लेख्यो, यहाँ फारम ए भर्नुहोस्, ए भरिसकेका छौँ होइन। अब फारम एमा गयो भने फारम ए देखाउँछ। अनि अब हामीले डाटा सिङ्क गर्नलाई मन्त्रालयमा पठाउनलाई डाटा सिङ्क गर्नुहोस् म ओके गर्ने है, किनभने इन्टरनेटको कनेक्सन चेक गर्नुहोस् भने यहाँ इन्टरनेटको व्यवस्था अहिले छैन। तपाईँको इन्टरनेट भयो भने डाटा सिङ्क गर्नुहोस् भने त्यहाँ चाहिँ पासवर्ड खोज्छ, पासवर्ड हाल्ने बित्तिकै तपाईँको डाटा सिङ्क हुन्छ। ल, मैले तपाईँलाई यही कुराहरू सिकाएँ, कस्तो लाग्यो मैले सिकाएको यो मेटपा जेसीमाइस डाटा कलेक्सन होइन? तपाईँले केही थाहा पाउनु भएको छ होइन? यदि यस सम्बन्धी केही सल्लाह सुझावहरू, प्रतिक्रियाहरू, मैले केही भुलचुक भएको रहेछ भने होइन, मेरो शब्दमा कतै अशुद्ध भयो होला, कुनै मिस्टेक भन्न सक्छु, यसको लागि चाहिँ माफी चाहन्छु। हस्त, धन्यवाद।